लक्ष्मण राजवंशी, समय 3 मिनट। त्यसपछि माननीय श्री गङ्गा चौधरी सतगौवा।
सम्माननीय सभापति महोदय, यो देशमा हरेक दिन जस्तो अनर्थ अनर्थ काम गरिरहेको मैले महसुस गरिरहेको छु र हिजो मात्रै उच्चस्तरीय शिक्षा आयोग गठन गरेको कुरा सार्वजनिक गरिएको पढ्न पाएँ। शिक्षा मन्त्रीको अध्यक्षतामा 12 सदस्य चाहिँ आयोग गठन गरेको रहेछ। तर मलाई चाहिँ आश्चर्य के लागिरहेछ भने यो सरकारको आयु एक महिना पनि बाँकी छैन। जाँदा जाँदै पनि चाहिँ अब चाहिँ अर्को चाहिँ 5-7 महिना चाहिँ आफै बस्ने किसिमको जुन योजना भएको छ, योभन्दा लाज मर्दो कुरा अरू के हुन्, जबकि आयु नै छैन। अनि आयु अहिले चाहिँ आयोगको तोकेको छ कमसेकम 5 महिना। 5 महिनामा अहिले केजीदेखि विश्वविद्यालय तहसम्मको सारा शिक्षा सम्बन्धी त्यो योजना बनाउने सक्छ कि सक्दैन? मलाई लाग्छ महादेव अथवा विष्णु भगवान आए पनि सक्दैन, किन विगतका चाहिँ धेरै आयोगहरूमा म आफै पनि बसेका छु, कति समय लाग्छ भन्ने कुरा मोटामोटी मैले पनि विचार गर्न सक्छु। अर्को पक्ष, यो आयोग यहाँ उपस्थित चाहिँ पार्टीहरूको चाहिँ अंशबन्डा हो अथवा शिक्षाविदहरूको मैले बुझिनँ। यसमा 4जना चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट सांसद, 2जना चाहिँ एमालेको तर्फबाट, एकजना थरुहट, एकजना फोरम नेपाल, अर्को चाहिँ फोरम लोकतान्त्रिक। यसरी चाहिँ यो पार्टीगत रूपमा बसेको आयोग हो कि मैले बुझिनँ। यो संसदीय चाहिँ आयोग हो यो पनि मैले बुझिनँ। होइन भने साराका सारा सदस्य माननीय सदस्य संसद सदस्य हुनुहुन्छ, जसको आयु हाम्रो आयु पनि एक महिना छैन भने भोलि पनि त चाहिँ अब आयोगमा बसेर धलिमली गर्ने भयो। अझ योभन्दा गम्भीर प्रश्न के भने 7वटा चाहिँ तपाईँको चाहिँ प्रदेशमा त्यो शिक्षा योजना एउटै मात्रै देशमा शिक्षा योजना लागू हुने हो अथवा प्रादेशिक चाहिँ तपाईँ शिक्षाको आफ्नो पनि कार्यक्रम हुन्छ। प्रदेशको चाहिँ चुनाव हुन पाएको छैन, त्यो प्रदेशको चाहिँ प्रतिनिधित्व चाहियो कि चाहिएन आयोगमा? यदि यो राष्ट्रिय आयोग हो भने मनपर्दी गर्न सकिन्छ भने म त अनौठो लाग्छ शिक्षा जस्तो विषयमा। तपाईँलाई म चाहिँ एउटा सम्मान्य महोदयजी, म विनम्र अनुरोध, भर्खर एउटा किताब त्यहाँ निक्लेको छ रजगज, यो रजगजको 145 पेजमा चाहिँ पढेर हेर्नुहोस्, यो संसदमा बसेका चाहिँ माफियाहरू यसमा छ कि छैन, यो कुरा पनि चाहिँ यहाँको ध्यान राख्न चाहन्छु। यही हो चाहिँ तपाईँको आयोग। अर्को चाहिँ के भने सरकारी चाहिँ स्कुलहरूको प्रतिनिधि खोइ 31,000 चाहिँ तपाईँको विद्यालयको प्रतिनिधि छैन। त्यसपछि गएर सामुदायिक विद्यालयको चाहिँ तपाईँको प्रतिनिधि छैन, सार्वजनिक चाहिँ गुठीमा सञ्चालित विद्यालयको प्रतिनिधि छैन, माफियाहरूकै मात्रै प्रतिनिधि हो। यही हो चाहिँ राष्ट्रिय आयोग। योभन्दा शरम लाग्नु कुरा अरू के हुन सक्छ? कमसेकम म चाहिँ यहाँबाट शिक्षा मन्त्रीलाई चाहिँ अनुरोध गर्छु, आयु नभएको काम चाहिँ तपाईँ आफै ठक्न पाउनुहुन्न र यसलाई चाहिँ भङ्ग गरेर अर्को आउने चाहिँ स्थायी सरकारले गठन गर्छ। धन्यवाद।